सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले इपिएस टपिक आइडी कसरी बनाउने भन्ने विषयमा धेरैजनाले अब इपिएस टपिक आइडी बनाउने आइडिया भएन भनेर धेरैजनाले म्यासेज गर्नुभएको थियो र इपिएस टपिक आइडी कसरी बनाउने भन्ने विषयमा आज तपाईहरुलाई म घरमै बसी बसी तपाईहरुले सजिलैसँग आफ्नै मोबाइलबाट तपाईहरुले इपिएस टपिक आइडी बनाउन सक्नुहुनेछ। र तपाईहरुले आफै इपिएस टपिक आइडी बनाउनु भयो भने भोलि बिहान तपाईले कुनै जस्तो तपाईलाई यसबारेमा अलिकति आइडिया भयो भने तपाईको के हुनेछ त अब सम्पूर्ण प्रक्रिया हुने भनेको चाहिँ इपिएस टपिक आइडीबाट नै हो। र तपाईहरुले चाहिँ सजिलैसँग पासपोर्टहरू केही बिर्सिनु भयो अथवा आइडीहरू बिर्सिनु भयो भने चाहिँ तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ, फाइन्ड गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईहरु के के गर्नुपर्छ आउनुहोस् हेरौँ है त। इपिएस टपिक आइडीको बारेमा हामी आज कसरी बनाउनेछौँ भन्ने कुरालाई हेर्नेछौँ। सबैभन्दा पहिला तपाईहरु चाहिँ आफ्नो मोबाइल लिनुहोस् र मोबाइलको तपाई चाहिँ आफ्नो क्रोम ब्राउजरमा जानुहोस् है। यो क्रोम ब्राउजर रहेको हुन्छ सबैमा, जुन चाहिँ गुगल क्रोम भनेको हुन्छ। र यो गुगल क्रोमलाई हामी चाहिँ के गर्नुपर्ने हुन्छ, पहिला ओपन गर्नुपर्ने हुन्छ है त। गुगल क्रोम ओपन गरिसके पछाडि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, यसतिर चाहिँ तपाईहरुले यहाँनिर गुगल क्रोम भन्ने चाहिँ यसतिर चाहिँ के खुल्छ, यो वेबसाइट खुल्छ र यहाँनिर हामीले चाहिँ अब क्लिक गर्नुपर्ने हुन्छ। यहाँ केही पनि हामीले के गर्नु पर्दैन, इपिएस नेपाल भनेर इपिएस यानि PAL EPS Nepal भनेर चाहिँ यति तपाईले सर्च गर्नुभयो भने के हुन्छ, यो यस्तो यसलाई क्लिक गरी हेर्नुहोस् र तपाईहरुमा चाहिँ यस्तो खालको के खुल्छ, इन्टरफेस खुल्छ। र तपाईहरुले थोरै आफ्नो मोबाइलको तलपट्टि गइसके पछाडि तपाईको सुरुमै देखाउँछ, कसैको तल पनि देखाउँछ, जुन चाहिँ यो खालको के आउँछ त, इन्टरफेस आउँछ, जुन चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेको छ अथवा eps.go.kr पनि यसको वेबसाइट रहेको छ। यसबाट पनि तपाईले के गर्न सक्नुहुन्छ, सजिलै हेर्न सक्नुहुन्छ। र अब तपाईहरु यति गरिसके पछाडि अब तपाईले के गर्नुहोस् त, यसमा क्लिक गर्नुहोस्। अब यो इपिएस टपिक पर्मिट सिस्टममा चाहिँ क्लिक गरिसके पछाडि तपाईको चाहिँ के आउनेछ, यो खालको इन्टरफेस आउनेछ, जुन चाहिँ तपाईको एचआरडीको मेन तपाईको सक्कल वेबसाइट रहेको छ। यो वेबसाइट मार्फत तपाईले के गर्नुहुन्छ, आफ्नो सम्पूर्ण इपिएस सम्बन्धी यो यस्तो खालको यो एउटा यो ग्लोबल दिएको हुन्छ, यहाँनिर दुईटा हातले समातेको यस्तो खालको यो यसमा आउँछ। र तपाईहरुले यसमा आएर यसरी चाहिँ हेरिसके पछाडि अब तपाईले के गर्नुपर्ने हुन्छ, थोरै यसलाई थोरै तल स्क्रोल गरिसके पछाडि यस्तो खालको इन्टरफेस खुल्छ, जहाँनिर यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ फरेन वर्कर सर्भिस भनेको छ, विदेशी कामदार सेवा भनेको छ। यहाँनिर आइडी पासपोर्ट भनेर चाहिँ दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। जसमा चाहिँ यहाँनिर भनेको छ फाइन्ड आइडी अनि त्यसै गरी साइन अप भनेको छ। यो फाइन्ड आइडी पास पिडब्लु भनेको छ, फाइन्ड आइडी पिडब्लु भनेको चाहिँ फाइन्ड आइडी पासपोर्ट भनेको यो चाहिँ तपाईँको आइडीहरू बनाइसके पछाडि यदि तपाईँले चाहिँ बिर्सिनु भयो, केही गर्नुभयो भने अथवा तपाईँले पासपोर्टहरू भुल्नुभयो भने चाहिँ यसमा फाइन्ड आइडीमा गएर क्लिक गरिसके पछाडि के गर्नुहुन्छ, पाउन सकिन्छ। र अब हामी चाहिँ साइन अपमा जानेछौँ र साइन अपमा गइसके पछाडि अब हेरौँ, साइन अपमा गइसके पछाडि के के प्रोसेस हुन्छ हेरौँ। र अहिले चाहिँ अब एउटा कुरा मेन कुरा के रहेको छ भन्दा यहाँनिर अहिले चाहिँ यो नेपालीमा देखाइरहेको छ, यहाँ सबै यो नेपालीमा आइरहेको छ। र यसलाई इङ्ग्लिसमा लानुपर्ने हुन्छ। नेपालीबाट बनाउँदाखेरि यो सबै शब्दहरू चाहिँ के आउँदैन, शुद्ध भएर आउँदैन। त्यस कारणले यसलाई यो इङ्ग्लिसमा लैजानको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर यसको माथि साइडमा देख्न सक्नुहुन्छ, यसलाई अलिकति माथि सार्नुभयो भने टपमा जानुभयो भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो ठाउँमा यहाँनिर तपाईँहरूलाई म यसलाई एरो लगाएर देखाउन चाहेँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर नेपाल भनेर आएको छ। अब हामीले चाहिँ यसलाई इङ्ग्लिस बनाउनको लागि यहाँनिर विभिन्न नेपालीहरूमा आएको छ। यो नेपालीमा बनाउँदाखेरि त्यहाँ कुनै शब्दहरू चाहिँ अशुद्ध भएर अस्पष्ट भएर आउने हुन्छ, त्यसैले अलिकति गाह्रो हुन्छ। सो हामीले चाहिँ यसलाई इङ्ग्लिसमा गराउनको लागि यहाँनिर क्लिक गर्नुहोस् र यो 16वटा देशको नामहरू आउने गर्दछ। यहाँनिर चाहिँ जति पनि कोरिया प्रवेश गर्दछन् इपिएस सिस्टमबाट त्यो देशको नामहरू दिएको छ। र हामीले यसलाई इङ्ग्लिसमा ल्याउनको लागि, इङ्ग्लिस गराउनको लागि हामी चाहिँ फिलिपिन्समा यहाँनिर फिलिपिन्समा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यो फिलिपिन्स रहेको छ। यसमा क्लिक गरिसके पछाडि अब तपाईँले चाहिँ यसलाई क्लिक गरी हेर्नुहोस्। अब यहाँनिर क्लिक गरेर यहाँ गो भन्ने छ साइडमा है, यसमा क्लिक गर्नुभयो भने यहाँनिर गो भनेर लेखेको छ। अब त्यो गोमा तपाईहरु चाहिँ के गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। अब गोमा क्लिक गरिसके पछाडि यसरी तपाईको सबै वेबसाइटहरु के आउँछ, यो सबै केमा आउँछ, इङ्ग्लिसमा आउँछ। यो इङ्ग्लिसमा यसतिर चाहिँ इङ्ग्लिसमा देखाउँछ। अब इङ्ग्लिसमा यहाँनिर आइसके पछाडि हामी चाहिँ अब यसको के के गर्ने त हेरौँ है त। अब इङ्ग्लिसमा आइसके पछाडि अब चाहिँ हामी आइडी पासपोर्ट अब के हो त हैन, अब यो हेर्नको लागि तपाई चाहिँ के गर्नुहोस्, आफ्नो अब तपाई त नयाँ बनाउने हो, सो नयाँ बनाउनको लागि तपाईले साइन अपमा जानुहोस्। अब साइन अपमा गइसके पछाडि तपाईको चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ र यो इन्टरफेसमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ choose method to verify individual identify भनेको छ, जसमा चाहिँ तपाईले कुनै एउटा के गर्नुहोस्, एउटा मेथड चाहिँ चुज गर्नुहोस् र तपाईले चाहिँ के गर्नुहोस्, कन्फर्म गर्नुहोस् तपाईको व्यक्तिगत विवरण अथवा तपाईको चिनारी चाहिँ के गर्ने हो, हामीले चाहिँ कन्फर्म गर्नुपर्ने हो। र यहाँनिर EPS topic ID plus passport number plus national ID card number भनेको छ, अनि अर्कोमा भनेको छ date of birth plus passport number plus national ID card भनेको छ। यो चाहिँ हामीले चाहिँ अब एक नम्बरमा हामीले चाहिँ एक नम्बरमा चुज गरेर इपिएस टपिक आइडी भनेको चाहिँ तपाईँको प्रवेश पत्रमा चाहिँ जुन 16वटा अङ्कको के हुन्छ त एउटा पासपोर्ट के हुन्छ एउटा नम्बर रहेको हुन्छ, त्यो नम्बर अनुसार जस्तो उदाहरणको लागि यहाँ दिएको छ है तपाईँलाई इपिएस टपिक आइडी 16 digit serial number and result sheet number भनेको छ। यहाँनिर तपाईँले यो इक्जाम्पलको लागि यहाँनिर यसतिर चाहिँ यो नम्बर दिएको हुन्छ, यो नम्बर चाहिँ तपाईँले हानेर अनि के गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ यो यसतिर चाहिँ गर्नको लागि अब एउटा चाहिँ दुईटा मध्ये, जस्तो यहाँनिर दुईटा मध्ये चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, एउटा क्लिक एउटा चाहिँ चोइस गर्नुपर्ने हुन्छ। यो डेट अफ बर्थ भन्दा यो इपिएस टपिक आइडी बनाउनु पर्ने हो हामीले चाहिँ यो इपिएस टपिक आइडीमा नै हामी के गरौँ, चुज गरौँ र यता साइडमा देख्न सक्नुहुन्छ नेक्स्ट। अब नेक्स्ट गरिसके पछाडि अब यहाँनिर तपाईँलाई चाहिँ के दिन्छ, अब हामीले चाहिँ अब इपिएस टपिक आइडी हामीले चाहिँ यहाँनिर है अब चाहिँ हामीले हान्नुपर्ने इपिएस टपिक आइडी अब यहाँबाट हान्नेछौँ। यहाँनिर हेर्नुहोस् इपिएस टपिक आइडी अनि पासपोर्ट नम्बर है, यहाँनिर चाहिँ दुई ठाउँमा यहाँनिर पासपोर्ट नम्बर हान्ने, यहाँ चाहिँ इपिएस टपिक आइडी हान्ने। यसलाई क्लिक गरी हेरौँ है त। इपिएस टपिक यसलाई क्लिक गरी हेरिसके पछाडि अनि त्यस पछाडिको प्रोसेस म अगाडि बताउनेछु। जस्तो यहाँनिर तपाईँले हान्नुपर्ने हुन्छ तपाईँको आइडी है, तपाईँको आइडी आफ्नो आफ्नो आइडी अनुसार तपाईँले के गर्नुपर्ने हुन्छ, हान्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यसरी चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो आइडी नम्बर यसरी तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले यो आइडी नम्बर भयो। अनि त्यस पछाडि अब तल गएर तपाईँले चाहिँ आफ्नो पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ के गर्ने, आफ्नो पासपोर्ट नम्बर हान्ने। अब त्यस पछाडि अब यसरी चाहिँ यो पासपोर्ट नम्बर यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ इपिएस टपिक आइडी भयो अनि यहाँनिर चाहिँ तपाईँको पासपोर्ट नम्बर भयो। अब यो क्लिक गरिसके पछाडि अब तपाईँले फेरि थोरै यता साइडमा गइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँ कन्फर्म आयो। अब कन्फर्ममा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर कन्फर्ममा गएर तपाईँले क्लिक गरिसके पछाडि
क्लिक गरिसके पछाडि तपाईँहरूको यस्तो खालको इन्टरफेस खुल्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ केही यहाँको प्रक्रियाहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यो प्रक्रियामा चाहिँ तपाईँ एग्री हुनुपर्ने हुन्छ, जसमा चाहिँ पाँचवटा प्रक्रियाहरू रहेको हुन्छ। त्यो पाँच प्रक्रियाहरूमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, I agree I agree भनेर चाहिँ तपाईँले यसतिर चाहिँ यहाँ चारवटा पाँचवटा ठाउँ हुन्छ, जसमा चाहिँ तपाईँले टिक लाउँदै जानुपर्ने हुन्छ। र यसतिर चाहिँ I agree, अनि त्यसै गरी फेरि तल हेर्न सक्नुहुन्छ, फेरि तल पनि दिएको छ I agree, अनि त्यसै गरी अर्कोमा देख्न सक्नुहुन्छ I agree, अनि फेरि अर्कोमा देख्न सक्नुहुन्छ I agree गरेर अनि फेरि तपाईँले के गर्ने, यो सम्पूर्णमा एग्री गरिसके पछाडि अब तपाईँले यता साइडमा देख्न सक्नुहुन्छ नेक्स्ट गरिने है त। फेरि अब तपाईँले यता यसतिर चाहिँ यहाँ एउटा छुटे जस्तो लाग्यो, अनि त तपाईँले राम्रोसँग हेर्नुहोस्, यहाँनिर एउटा छुटेको रहेछ, एउटा छुटेछ। अब त्यसमा यति सबै हामीले चाहिँ त्यो भइसके पछाडि अब तपाईँ चाहिँ साइडमा जानुपर्ने हुन्छ र तपाईँले चाहिँ यता साइडमा गएर नेक्स्ट गर्नुपर्ने हुन्छ। अब नेक्स्ट गरिसके पछाडि यहाँनिर तपाईँको अब नाम, अघि तपाईँको नाम आएको छ, अब तपाईँले इपिएस टपिक पासपोर्ट नम्बर हानिसक्यो, नाम आयो, डेट अफ बर्थ यो आयो। अब तपाईँले चाहिँ लगइन आइडी गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ लगइन आइडी गर्दा तपाईँहरूले चाहिँ आफू अलिकति आफूले सम्झिन सक्ने अनि आफ्नो अब नाम राख्दा हुन्छ, अथवा तपाईँले चाहिँ कुनै पनि आफूलाई सम्झिन सजिलो हुने खालको तपाईँले के गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ नाम। र तपाईँले चाहिँ यसरी नाम राख्नुहोस्। अब पासवर्डमा चाहिँ एकदमै स्ट्रङ पासवर्ड भनेको छ, युज स्ट्रङ पासवर्ड भनेको छ, जसमा चाहिँ तपाईँले चाहिँ सब क्यापिटल लेटर अनि त्यसै गरी सम्पूर्ण मिसाएर चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले पासवर्ड चाहिँ के गर्नुपर्ने हुन्छ, डायल गर्नुपर्ने हुन्छ। र पासवर्ड डायल गरिसके पछाडि फेरि तल चाहिँ टाइप अफ पासवर्ड कन्फर्म भनेको छ। पुनः फेरि तपाईँले पासवर्ड नै त्यही माथि राखेको पासवर्ड राख्नुपर्ने हुन्छ। अनि तल जिमेल आइडी हानेर अनि त्यस पछाडि तपाईँले यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ है। अब रजिस्टर गरिसके पछाडि अब तपाईँको चाहिँ यहाँ भनेको छ would you like to become a member भनेको छ कि तपाईँ चाहिँ हाम्रो उसमा चाहिँ मेम्बर हुन सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। अब तपाईँलाई के गर्नुहुन्छ, ओकेमा क्लिक गर्नुभयो भने अनि ओकेमा क्लिक गरिसके पछाडि you're registered as a member भनेको छ। तपाईँ चाहिँ रजिस्टर मेम्बरमा चाहिँ के हुनुभयो, रजिस्टर्ड हुनुभयो भनेर यसरी तपाईँको चाहिँ के हुन्छ, तपाईँ चाहिँ अब रजिस्टर भइसक्नु भएको छ र सदस्य भइसक्नु भएको छ। र तपाईँ फेरि पुनः तपाईँको फेरि तपाईँ के आउन सक्नुहुन्छ, यसमा चाहिँ सेभ पासपोर्ट भनेको छ। तपाईँको चाहिँ त्यो सेभ पासपोर्ट गर्नुभयो भने डाइरेक्ट खोल्दाखेरि त्यही आउँछ, नै भने फेरि तपाईँ पुनः त्यही ठाउँमा आउनुहुन्छ र त्यही ठाउँमा आइसकेपछि त्यहाँनिर आफ्नो पहिला जे राख्नुभएको थियो त्यसमा चाहिँ पासपोर्टहरू राख्ने अनि आइडी राख्ने अनि त्यस पछाडि तपाईँ के गर्न सक्नुहुन्छ, अनि तपाईँ चाहिँ यो तपाईँको आइडी पासपोर्ट भइसक्यो। अनि तपाईँको नाम आउँछ अनि त्यसरी तपाईँको चाहिँ स्कोरहरू देखाउँछ। अनि स्कोरहरूमा क्लिक गर्नको लागि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसको लागि अब यहाँनिर नेपाल भनेको छ। यसमा चाहिँ तपाईँले इङ्ग्लिसहरूमा गराउनको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँ नेपालीमा दिएको छ, यो इङ्ग्लिसमा गराउनको लागि यहाँनिर फिलिपिन्स भन्ने अप्सन रहेको छ। त्यो फिलिपिन्समा गएर तपाईँले क्लिक गरिसके पछाडि अब यस्तो देखाउँछ र तपाईँ चाहिँ कुनै यहाँ अब तपाईँको सेन्ड केही पनि भएको छैन, कुनै पनि डाटा देखाएको छैन, त्यो मैले अगाडि बताइसकेको छु। र तपाईँको आइडी पासपोर्ट यसरी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यहाँ नो डाटा भनेर यसरी देखाएको छ र यसरी तपाईँहरू सबैजनाले आफ्नो आइडी पासपोर्ट सजिलैसँग बनाउन सक्नुहुन्छ। र यस अब बाँकी प्रक्रिया भनेको तपाईँको यसरी नै हुँदै जान्छ। र सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना भन्दै फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। सबैजनालाई एकदम अग्रिम शुभकामना भन्न।